हेर्नु है भयो। हेलो सेवारो नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई चाहिँ स्वागत छ। सदा चाहिँ म तपाईँहरूकै प्यारो रबिना लिङ्देन फेरि नयाँ किसिमको भ्लग लिएर आइसकेको छु। अनि म चाहिँ तयार भएर हिँडिसकेँ होइन, कहाँ हिँडेँ भन्ने कुरा चाहिँ तपाईँहरूले देख्नु नै हुनेछ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म नि एकदम राम्रै छु, आरामै छु, सन्चै छु, कुशलै छु। बिजी भए बावजुद पनि भ्लग बनाउनु छोडेको छुइनँ। अनि भ्लगहरू चाहिँ कन्टिन्यू आइरहेको छैन। यो चाहिँ मेरो टाइम अलिक के भन्छ, अलिक टाइम नपुगेर हो। तर पनि मिनी भ्लगहरू चाहिँ तपाईँहरूले कन्टिन्यू हेर्नु पाइराख्नु भएको छ। आज चाहिँ हामी ड्राई पिकनिक जाँदैछौँ, को को जाँदैछौँ भन्ने कुरा तपाईँहरूले चाहिँ देख्नु नै हुनेछ। आजको दिन चाहिँ के के हुन्छ, कस्तो हुन्छ म देखाउने नै छु। अनि तपाईँहरूले चाहिँ कुन ठाउँदेखि हेरिराख्नु भएको छ प्लिज कमेन्ट गर्नुहोला। तपाईँहरूको माया र साथ सपोर्टको म एकदम धेरै अपेक्षा गरिरहेको छु। धेरै माया गर्दै जानुहोला, धेरै धेरै साथ सपोर्ट गर्नुहोला। अनि यस्तै यस्तै भन्दै म चाहिँ माथिल्लो गाउँतिर लागेँ। हेलो,
तपाईँकोमा त्यहाँ एउटा आएको थियो।
बल्ल आइपुग्यो हाम्रो केटीहरू। आज हाम्रो थिम चाहिँ लुङ्गी लाउने थियो नि, हेर्नु न म पनि लुङ्गीमा छु, हाम्रो केटीहरू सबै लुङ्गीमा छन्। अब जाने, यहाँ मेरो पानीको बोतल छ एउटा, त्यो चाहिँ माथि भर्नुपर्छ, माथि गाउँमै।
म फर्केँ नि बबीकोबाट।
किन
बिर्सेछु कि स्वेटर भन्नु
ए होस् न, अनि यही पालो पिलो बोकौँ न त, यो गरौँ छ होला किनभने खानेकुरा यसमा छ, मेरोमा पनि छ नि फेरि खानेकुरा त।
एउटा यसमा छ, यसमा त लुगा मात्रै छ है।
ए अनि सुन्नु न,
ल सबैले केमा जाने हो भन्नु
कसरी चाहिँ गाजल लाउनु नि भ्याएछन्, कति फास्ट हो। सबै खानेकुरा पनि उहाँले नै पकाएको।
तर मैले पकाएँ होइन, तपाईँले फोन गर्दाखेरि पकाइसकेर मैले रेडी पारिसकेको थिएँ। अनि भाँडा माझ्नु र टाउको नुहाएँ।
अब हामी जाने, हामी नक्कलीहरूलाई पनि के भन्नु र, तर हामी मात्र होइन नि होइन मिस, अरू पनि, तर अरूले चाहिँ हामीलाई धोका दिएको हुन् क्या, अरू केटीहरूले चाहिँ, अरू चाहिँ नजाने भए हामी मिस स्टाफ जाने भएको थियौँ नि त मिस, तर अरू नजाने अरे नजाऊ, हामी त जान्छौँ, गएर खान्छौँ, खानेकुरा चाहिँ यति धेरै छ, मान्छे चाहिँ यति छौँ, फेरि सबैभन्दा धेरै खाने चाहिँ मै होला, अरू केटीहरू चाहिँ खाँदैनन्। हेर्नु न यहाँ कस्तो दामी देखेको छ त। हामी पनि यस्तो खालको क्लिप ल्याएर आउनु पर्ने रहेछ नि मिस, हाम्रो पनि थियो त नि। भन्नुहुन्छ दाजु, तपाईँ त आज यो बाटो आउनुभयो त दाजु? ए ल गयौँ दाजु हामी। आज हाम्रो वनभोज बिच कि हाम्रो हेम भाइको बहिनी, हेम भाइ भनेको कति रिस उठ्दो, म त्यही लिनुको लागि भित्र पसेको थिएँ क्या स्ट्यान्ड।
के ल्याउनु भयो? के ल्याउनु?
अब स्ट्यान्ड बेगर त कहाँ हाम्रो सिजर पेपर रक पनि हुन्छ त। म जान्छु अन्त।
यसो गरेपछि अब लानु पऱ्यो नि।
यो लिनुको लागि घर पुगेर मन्दाज गाउँ पुगेर आएँ। ओह, मन्दाज गाउँ छोडेको रहेछ भाउजू चाहिँ फेरि थाहा छैन भन्नुहुन्छ, लाग्दिएको ल।
लाग्दैछ ल अनि
अब हामी एकैचोटि माथि पुगेर भेटौँ ल, कहाँ गएको भन्ने कुरा पनि देखाउँछु अनि एकैचोटि।
किन नभने
पानी पनि भरौँ, माथि भरौँ एउटा हात धुने पानी चाहिँ माथि धारा छ एउटा।
हेर न मलाई पछाडि पछाडि गर्दै हिँड्नु। कति मजाले फलेको उयो
अब चाहिँ म माथितिर तुम्बाकोमा जान्छु, सुन्तला पनि टिपेर लाँदा त हुन्छ, के गर्नु र, टाइम छैन। म माथितिर गएँ ल।
कताबाट हौ बा?
ऊ तेर्सो तेर्सो ऊ यहाँ पर्छ निस्किनु न।
हामी सिधै
अँ तपाईँहरू सिधै, हामी सिधै। अफ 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 तुम्बा मलाई एउटा तन्ना दिनु न है। अँ पिकनिक खानु हिँडेको ढङ्ग
कता जानु पिकनिक?
माथि गढी डाँडा तन्नै नबोकी हिँडेछु। कोहीहरू ओइ अरे पढेको त कहाँ रहेछन् त? ए होइन, कान्छाले नि गरो है गरो, तर धेरै बेर त जेठाले नै गरो, मलाई जेठै मन पर्यो। आमामामा जेठा कति धेरै माया गरेको मलाई, लु आऊ माया गर्छु म। लु जेठा,
हजुर।
आमा कति माया गरेको मलाई मेरो जेठाले। कान्छा त नबोल्ने रहेछ। अब म कान्छाको बर्थडेमा आउँदिनँ ल, तिम्रोमा मात्र आउँछु ल जेठा। I love you जेठा, I love you.
गएँ स्कुल, मैले चाहिँ तन्ना नलिआएछ नि, अब भोलि पर्सि भरे भन्न आँटेको छु, भोलि पर्सि धोएर ल्याइदिन्छु तुम्मा।
यही राखेको किन एउटा ल्याएको थिएँ बोके बोकी बस्छ।
हेर्नु हाम्रो
बराइ नसकेको खाने चाहिँ हामीले पनि ल्याइदिनु नि।
ल उब्रो भने, ल उब्रो भने ल्याउँछु तुम्मा। गएँ म चाहिँ गएँ, तर खाने मासुहरू त लगेको छौँ न तुम्मा, भरे के के लाग्छ भनेर, के के लाग्छ भनेर अरे हेर्नु न, तन्ना लगेर म चाहिँ फर्किसकेँ अब यहाँदेखि। हो यति बाटो चिनेको भए त अनि मलाई छोडेर हिँडेकै गर्थेछन्। अब यति उता माथि
यहीँनिर रोप्नु चाहिँ कहिले थाहा छैन।
अन्त अब यहाँदेखि उकालो है केटी हो, यहाँदेखि उकालो।
उकालो त कालो
3 नम्बर लाग्यो। के गर्नुहुँदैछ बोजू?
त्यत्तिकै कता हिँड्नुभयो?
हजुर यतिकै हामी यस्तो छौँ। माथि गढी डाँडा आज पिकनिक,
ए हामीले
जमाई जङ्गलु
हिँडिहाल्यौँ।
हिँडिहालौँ। अब यता वहाँदेखि टर्निङ स्वाट्टै मारेर उकालो। हाम्रो केटीहरू फेरि कन्ने केटी हो नि, दुईजना, एकजना मेरो फुपू, एकजना मेरो साथी। हामी चाहिँ स्कुलको मात्र गएको, हामी मिस मिस भएर गएको ढङ्ग, तर दुईजना तिनजना मात्र भयौँ, ठिक छ। तर पनि अब यहाँदेखि चाहिँ हामी तेर्सो लाग्यौँ फेरि। अब हामी पुग्यौँ, त्यही डाँडा हो त्यही।
आनन्द होइन पुग्यो भन्ने आनन्द आयो।
भरे माथि भयो भने कुमार तुम्बाको जानुपर्छ। तल हेर्नु गैरी क्षेत्र बर डाँडा, ए बर डाँडा भन्न आयो, बरको रुख क्या सलेरीको, हङ्से डाँडा हुचिल डाँडा भन्नुभयो। हामीले चाहिँ परतिर स्ट्यान्ड राखेर यस्तो खतरा खतरा भिडियो बनाएको छौँ। तपाईँहरूलाई चाहिँ यदि हाम्रो सर्ट क्लिपहरू हेर्नु मन छ भने चाहिँ मेरो युट्युब च्यानलको सर्टमा अनि टिकटक फेसबुकमा आएर हेर्नु सक्नुहुनेछ। तपाईँहरूले बाई गर्दै जानु है। ल अब चाहिँ त्यहाँ ठाउँ छैन मेरो भन्नु न। अब चाहिँ हामी कुटी डाँडा अर्थात् हाम्रो गढीमा आइपुगेछौँ, आइपुग्यौँ।
भगवान् कुरा त सुनेको थिएँ, यहाँ आइपुगेँ।
मासतिरै जाउँ,
यहाँ पनि
आयौँ हामी। यो चाहिँ हाम्रो पेमा मिसको बाजे बोजूको च्यान हो। यहाँ माथि। अब यो भनेर डराउनु हुँदैन है।
कति मजाले पर्ने
अब यो भन्दाखेरि मैले तपाईँको सातो बोलाइदिएको थुथु गरेर।
बाजे बोजू त यहाँ पो
यहाँ चाहिँ माटो निकालेको खाडाहरू है, नडराउनु नि। म त फेरि खतरा छ नि नडराउनु भनेर। लु भयो
कति शान्त हुँदो रहेछ नि।
ल
कुरुक्कै गरेर अझै बनाइदिनु भयो यहाँ सुस्मिता मिसले, कुरुक्कै गरेर।
के गरेर अन्त नि भिडियोको तालमा थाहा पाएको छुइनँ भनेको ल सुनिसकेँ मैले। हामीले चाहिँ यहाँ पानीपुरी पनि बोकेको थियौँ, तर माथि पुग्दा चाहिँ पानीपुरी केही नरहने रहेछ, किनभने ओह ठोकाएर यस्तो राम्रो छ आजको समय चाहिँ।
चिप्लिन्छ होला हौ। रहेछ नि त। त्यो त होइन पानी फेरि कहाँ पुगिन्छ होला हुन्छ है।
हामी ठिक्क समयमा आइपुगेछौँ।
अन्त
यहाँ हेर्नुहोस् एकैछिन है, तल पेमा मिसको घर चाहिँ ऊ तलको त्यो रातो टिनदेखि उतापट्टिको,
कस्तो राम्रो कुन अहिले कति टाढोबाट आउनुहुँदैछ त?
अनि टाढोदेखि त आउनुहुन्छ त।
हामी हिँडेर आउँदै यहाँ साह्रो लाग्यो, रेगुलर आउनुपर्ने हो।
अनि यहाँनिर कति अब
हामीसँग परिचय लिपस्टिक छ,
छ कि, तर मसँग छ के के छ यहाँ
आई स्याडो पनि छ, यहाँ पनि छ। त्यस्तो नबोकी आएर
कस्तो त्यस्तोहरू त लाउँदिनँ नि त म त।
त्यस्तोहरू त त्यही मात्र त।
यहाँ आएर मलाई एउटा कुरा थाहा भयो, के चाहिँ रहेन रहेछ भने
के चाहिँ छैन बहिनी,
तेल चाहिँ रहेन। कस्तो खालको गरौँ भने नि मिस, त्यो अरू बेला बाटे जस्तै ल छड्किने।
तपाईँले चाहिँ त्यस्तो गर्नु किन मन परेको?
कस्तो राम्रो लाग्छ त हौ मलाई त त्यो चाहिँ। कति छिटो झरेको छ नि त्यो त, कति छिटो झरेको के गर्नु र, भर्खर भर्खर नयाँ नयाँ यसो यसो गरेर यता ल्याउनु, यस्तो गरेर
भोलि फेरि छर्किन्छु भनेर बाल्नुहुन्छ।
यहाँ देख्नुहोस् हाम्रो ब्ल्याक परीहरू।
काम गाह्रो छ।
काम गाह्रो छ।
ल्याउनु भएको छ?
फाइनली म पनि अनि यसो गरौँ, लाउने झुम्का।
लिएको छ कि?
ए म त ठुलो ठुलो झुम्का लगाइनँ नि, त्यही यो चाहिँ हामी चाहिँ रेडी भयौँ।
अनि हाम्रो पनि सानै छ त, मेरो ठुलो भयो। लाउनु तपाईँको ठुलो, मेरो सानो छ।
ए तपाईँलाई त यसले नै सुहाएको छ त, ठुलो खालकोले भन्दा यसले सुहाउँछ है।
मेरो यस्तो अँ राम्रो खालको रहेछ नि त।
हामी चाहिँ हाम्रो के अरे हाम्रो पिकनिकको थिम चाहिँ ब्ल्याक थियो, ब्ल्याक अनि ब्ल्याकमा सजिसक्यौँ हामी। अब चाहिँ हामी भिडियो बनाउने यस्तो गरेर स्वाग देखाएर, चप्पल चाहिँ मेरो पुरानो यो फ्याँकिदिन्छु भनेको थिएँ। अनि यहाँको नजारा चाहिँ यस्तो छ।
ए नङ पलिस त खोइ कस्तो राम्रो लागेछ।
अनि दुःख लाग्दो कुरा चाहिँ के भन्नु न, यो साडी बोकेर आउँदा चाहिँ फिन्सो ल्याएको रहेन रहेछौँ के। अनि फिन्सोको लागि माथि पुग्नु पर्यो, भगवान् के भन्नु र।
ऊ आमै कति गाह्रो भने
सेन्डल नलगाइ आउनु न, यहाँ बसेर मात्र लाउने हो क्या पहिला।
यहाँ बसेर लाउँदा डर लाग्छ मलाई।
अँ पोटेटो जस्तो, पोटेटो जस्तो खुट्टा धन्न त्यहाँ सेतो न सेतो, यता म हाँसेर रातो भइछु।
अन्त आम्मामा खुट्टा रातो हुन्छ।
के बोलेको भन न, हेर्नु न हाम्रो केटीहरू।
आयो झरी भयो नि तिनै जाने झर्छु मलाई।
म चाहिँ चप्पल फुकालेर निस्किन्छु, जेसुकै भन जेसुकै भन अरे, तल झर्छ होला हौ। अँ अब भिडियो सिडियो बनाउनु पर्छ एकछिन है।
अनि मेरो फोन कहाँ छ?
अलिक तलतिर आउनु त मिस तपाईँ, अनि म यतै आउँछु न होला, तपाईँको अगाडि आउँछु।
तपाईँको बस्यो नि, म तपाईँसँग
अँ
ओके। यहाँ आउनु
भयो, म क्यामेरा हेर्छु है अब।
बाङ्गो भएर फेरि
रुखमा चढेको नि बनाइदिउँ न हौ। हजुर रुखमा चढेको, रुखमा त चढ्दिनँ, त्यति साह्रो नफुर्काउनु न।
भयो मिस, त्यता यो नभास्नु नि अब त। तपाईँ देखिएन छ, तपाईँ देखाइन छ।
यतिले भइहाल्छ नि त
यस
अब हामी यो के गर्ने भन्नु त,
अब हामी के पो पानी तताएर कुखुरा खोल्यो। रमिना मिस पानी तताएर कुखुरा खोल्यो।
कुखुरा पिल्साउन आँटेको,
भन्नु न तपाईँ आएर यहाँ
त्यो पनि अस्ति पिल्साउनु पर्छ भनेको नि लेग पिस।
आउनु न तपाईँ।
अब चाहिँ हामी यहाँ आगो फुकेर डढेर लाउनु आँटेको मार्छन् होला होइन।
कति राम्री हो तपाईँ त मिस।
के खाने, म किनिदिनु तयार छु। ल फोटो खिच्दै गर्नु, रु खेल्नु ल। यो वरिपरिको आगो बग्यो भने त अँ टिप्छ भनेर।
यो टिप्छ भनेर हो। ए म त आगो त बालिहाल्छु नि यस्तो गरेर।
ल लु अब हामी दुइटीको फोटो खिच्ने ट्रन।
ल तपाईँ जानुहोस् ल, तपाईँ फेरि
जानु होइन, तपाईँ जानु न।
सुस्मिता मिस पहिला तपाईँ जानु।
अँ सबै तपाईँ जानु भन्ने मात्र छ नि, तपाईँ यहाँ बस्नु, तल हेर्नु, फोटो खिचिदिनु त बस्नु न।
उभिनु कि बस्नु?
अब खिचिदिन्छु ल। खाँदैन कुखुराको खुट्टा पोलेको भए हुन्थ्यो अरे।
भाग्नु न एकताल त्यहाँ देउता भाग्नु।
कता परमेश्वर भगवान् हाम्रो पिकनिक सफल गरिदिनु होला। केही सेही सुन्डी केही नलागोस्, घरमा मात्रै गएर ज्ञानी हुनु पाऊँ। अब हामी यहाँनिर खाने व्यवस्थापन गर्नु थाल्यौँ। तपाईँहरूले नि I hope कि हेरेर इन्जोय गरिराख्नु भएको छ होला।
सोह्रै छैन साँच्चै पनि पो त कसले खान्छ
पानीपुरी चाहिँ राखौँ है, भरे रेस्ट गर्नुपर्छ। सिजर पेपर रक खानेकुरा त्यहाँ पनि छ, मेरोमा पनि।
मेरो पर यसको
खानेकुरा त इस्कुस मात्र छुट्यो त। यो भयो, ऊ पनि झिक्ने होइन, हामी सबै देखिरहेछौँ।
देखिनु भएको छ।
यसो सबै राख्नु त सबै खोलेर राख्ने अब
खोल्नु
होइन यस्तो गरेर अँ हो यसरी। अँ आमामो त्यहाँ देखाइहाल्नु
ए
फेरि देख्नु होला।
ल हेर्नु हल्लेछ।
आमामो हेर मान्छे चाहिँ यति छौँ, खाने चाहिँ के हो यो, के गरेको बहिनी भन्नु।
यसमा पनि थाहा हुन्थ्यो त डल्लो
अँ नहुँदा चाहिँ केही पनि खाँदा हुन्थ्यो।
राम्रो बट्टा त सोलिड भेट्नुभएछ त। कति हुन्छ मागेर लगेर गएको हामी सक्यो
यो पनि भयो, यो पनि भयो, यो पनि भयो। यहाँ बट्टामा सबै त्यस्तै छ।
अचार पो छ त, के छैन पो?
अचार छ, दुईवटा छ कि?
छ नि, मैले बनाउनु लागेको थिएँ।
दुईवटा अचार ल्याएको छु कि, एउटा धुले अर्को अर्कोको।
किन कस्तो दुइटा अचार लु चेन्ज हेर्नु त।
तर त्यो अचार मेरो ब्यागभित्र थियो सुस्मिता मिस, खासमा ब्याग कहाँ पुग्नु थियो, अचार पनि बुढेर गयो भने
ठिक छ। कति राम्रो देखियो हेर्नु त, हो कि होइन भन्नु त? यस्तो खालको पिकनिक त चाहन्छ कोही पनि आउँदैन।
मात्रै होइन होइन, अनि ठोकिँदा पनि त यो दुलो परेर त ठोकेछ।
हेर्नु न
यो आफ्नै ओन भोइस चाहिँ हाल्नुपर्ने हो खास गरी होइन। अन्त
ला स्याठा पनि भने नि मैले त। मिनी भ्लगको लागि पनि बनाउनु त ल्याउनु त मिस। चाउमिन तताउने भनेर गरेको थिएँ, भरे यो चाहिँ हामीले फोहोर खाएको फोहोरहरू जलाउनु पर्छ होइन, प्लास्टिकहरू खोल्नु लडी जानुहुन्छ।
अलिक अग्लो पठाइदिएकी।
कस्तो राम्रो बनाउनु भएको छ नि खानेकुराहरू।
बिहान कति बजीदेखि बनाउनु थाल्नु होला?
नै वान्स मोर, अघि चाहिँ भिडियो क्लिपै भएको रहेन रहेछ, अनि फेरि हुँदैछ।
हाम्रो बोलेको दुःख मात्र भयो।
दुःख भयो, यत्रो धेरै छ खानेकुरा, हामी यति थोरै छौँ, तर पनि हामीले खाएर इन्जोय गर्छौँ यो।
मान्छे तिनजना। मिसे
अनि मिस त्यस्तो अलिअलि अलिअलि सबै कुरा आगोमा चढाइदिनु त, म चाहिँ सबै।
सबै टेबिल एउटालाई आउँछ।
अनि भरे झट्ट बिमारी भयो भने त लु खाऊ त भनेर मार्छ त होइन।
सबै आफै चढाउनु।
यसो चसल चसल ए केही हुँदैन, सेसे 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 पार्नु न तपाईँले। भरे त्यसपछि आगो त्यता छ।
एकैचोटि लगाउनु चढाउनु, यहीँबाट चढाउनु न। ठ्याक्कै यति बेला खाने बेला चाहिँ मान्छे आउनु है, लाज
म त लजाउँदिनँ, खानु त भोक लागिरहेको छ, के को
लजाउनु चाहिँ भएन।
होइन। यो अहिले आएर चाहिँ मलाई कस्तो फिल भयो भने यो खानेकुराको लागि चाहिँ रहेछ क्या तन्ना, मान्छेको लागि होइन रहेछ। ओइ अनि तल पसिरहेको छ त नि। कस्तो अलिक अगाडि जाउँ होला कि कसो गर्नु
फेरि सार्दाखेरि यिनीहरू पल्टाउनु पुग्नु होला।
हो, चटपटे बनाइहाल्छु ल म। होइन अलिक कस्तो पो भयो अलिक उता ब्याग सरौँ न त हौ, त्यसो भने फुत्किन्छ नि ल।
होइन खान्छौँ हामी।
कसैको साडीले चाहिँ मात्रै भ्याएको साडी के गहिरोमा पर्नु छैन नि।
ठिक्क अहिले चाहिँ खरमा परेर हुँदैन।
एकछिन है। चाउमिन पनि कस्तो मिठो खालको छ हेर त यो चाउमिन। उब्रो भने हामीलाई पनि ल्याइदेऊ है भन्दै थियो पर इन्सुवाङको बोजूले। ए यो अघि मेरो उचुएको भित्र ए बाहिरपट्टि देखिरहेछ नि,
ल ठिक छ उसो भए।
बेला पनि पर्दैन।
खै प्लेट चाहिँ ल्याउनु न एउटा अन्त।
मेरो चबान छ
मुखमा हालेको पो पर पो त।
दिन्छ। चटपटी खानु त मिस, मलाई मात्रै त्यस्तो लागेको।
खाने र खाने र हो त्यसले
के होला
गाह्रो छ।
आत्तिएँ त म त नि। यो खाउँ यो। अनि हजार रुपियाँ सामानको अनि बाहिरको किन्दाखेरि लु 1100 रुपियाँ जति होइन, 100 रुपियाँ जति, 100 रुपियाँ 1100मा यत्रोको पार्टी खाइन्छ भन्नु त।
हामी खान्छौँ भन्नु न।
तपाईँले कालपानीतिर गएको भए कति खर्च हुन्छ भन्नु त अटो भाडै?
तर हाम्रो लागि त
तात्यो नि हौ, उ ल्याउनु त चम्ची, ए चम्ची अरे पनि खानेकुरा त साह्रै मिठो पो छ त। त्यसो भन्दै खाँदा त तपाईँहरू रिसाइसक्नु होला, खाऊ न त किन सुनाएको हामीलाई भनेर। तर के गर्नु र सुनाउने। अनि त्यस पछाडि चाहिँ हामी लुगा फेरिसकेको छौँ, जाडो पनि भएको छ।
फोन बिग्रेर
आज सबै मान्छेले चाहिँ के भन्छ, ऊ के खाइन्छ प्याट्रिक हौ, यो हामीले खाएको होइन होइन न, यो ड्रिङ्क्सको नाम त के पो, एक्सट्रिम।
पिकनिक एक्सट्रिम।
यो एक्सट्रिम खान्छौँ हामीले चाहिँ, तर मिसको चाहिँ फोनले खाएको छ आज। अनि त्यहाँ बनाउनु हुँदैछ, अघि नै बनाउनु न हेर्नु भनेको खानुमै मिसलाई ध्यान गयो, त्यतिखेरै फोन चुस्नु हेर्नु भनेको घाम ताप्दै गरोस् भन्नु हो। अनि ला
साउन्ड आएन हौ।
हेडफोन लागिरहेछ कहाँबाट आएको त साउन्ड?
ए होइन, एयरफोन निकाल्दा हुन्छ, तपाईँसँग छ एयरफोन?
हेडफोनै छैन यो।
छैन नि।
पर गएर भन्नु न, एयरफोनलाई त्यहाँ यसरी लाउनुपर्छ नि, आफै हट्छ मिस, रिमुभ हुन्छ नि ल, टेन्सन नगर्नु।
एकताल लाउनु अनि निकाल्नु नि। अनि टिकटक चाहिँ बनाउनु हुन्छ नि त होइन मिस?
हजुर अब अहिले म मेरोदेखि बनाइदिन्छु नि त ल।
होइन होस्, ठिकै ठिकै।
हामी चाहिँ यहाँ यस्तो अझै खाइसकेको छौँ र बसेको है हामी चाहिँ, तपाईँहरूले अन्यर्थ नलिनु होला। यस्तो भएको छ यहाँ वरिपरि चाहिँ।
हेर्नु न यस्तो त्यो पनि बेहोसै हुन्छ न, खानुहुन्न किन?
स्कुलसम्म खान्न त किन?
मेरो त होइन यो
रविता मिसले त म अर्कै बुझ्छु भन्दा हुन्छ। अस्ति आयो लु भयो।
अब के भयो, यो अहिले काठ काट्नेलाई दिनुपर्छ एकछिन है। अनि तपाईँ यहाँ बस्नु त, यो हाम्रो सुस्मिता मिसलाई अहिले काठ काट्नेलाई, यो विमला मिसलाई खानु नसकेर उब्रेको यो चाहिँ। अब यो चाहिँ आजको कुकम्यानलाई दिइपठाउँ, कुकम्यानको यहाँ छ।
ला
अनि यो के हो, यो पनि कुकम्यानको छोराछोरीले खान्छ,
ला त्यसो नभन्नु न मेरो छोराछोरी अरे।
यो कुखुराले खान्छ।
भयो
कुखुरालाई पनि लग्ने उबारेर तिमीहरू कस्ता हो भनेर कमेन्ट नगर्नु होला। फेरि अनिकालेहरूले खाइयो एक लट, फेरि अर्को लट, नखाँदा नि उब्रिने भयो।
खानु पार्नु भयो।
अनि त फेरि उबाराउने हुँदैन। अनि पानीपुरी लु खानु त मिस,
यतातिर लाउनु।
के खानु
पानीपुरीहरू
अब एकछिन यसो एकछिन पानीपुरी ला यहाँ हाल्नु न फेरि।
हेर न, राख्ने ठाउँ चाहिँ यहाँ रहेछ फेरि कसै कसैको।
रियाक्सन कस्तो त?
भगवान् के गरेको भन्नु न, थाप्नु,
अनि भोलि स्कुल लाग्दैन भन्नुहुन्छ अनि के भनेर?
म त खान्नै पानीपुरी।
म त बिर्सेछु क्या,
म पनि छुट्टी भयो कि भनेर रमाएँ नि एकछिन त, आजको काम भोलि गर्छु भनेर।
ल
भोलि नै खाउँ न त ल। भोलि खाने भयो स्कुलमा, अब पिकनिकदेखि उबारेर अरूलाई नदिउँ ल,
हामी
अरूले पाउँछ। हेर्नु न म कस्तो डर लाग्दो घामे गोरु जस्तो छु होला होइन। भोलि नदिने, अब यही लाने, यही पनि खाने हो भोलि स्कुलमा, मिठो हुन्छ नि त भोलि त।
के भन्नु अझ पो धेरै छ त
खाने फेरि एक एक फक खानु न,
म नखाने नि, नखाने म नै नखाने म।
खानु न खानु नि, म फुटाएर दिन्छु सबैलाई।
एउटा एउटा दिनु न त, म पनि चट्ट खाएको देखाउँ न त।
खानु खानु न। पानीपुरी
के कस्तो हावा चलेको नि कालो हुने गरी मलाई चाहिँ खाना नदेखाउनु त, किनभने
घर खानु। अनि छोरी मान्छेको पानीपुरी खाँदाखेरि मुख यस्तो हुन्छ अरे, ए अरू बेला बोल्दाखेरि हुन्छ अरे, अनि पानीपुरी खाँदा गरेको देखाउँछ।
ए एकछिन
आयो
धन्नै धन्नै उहाँलाई गाह्रो पर्यो।
अम्बक टोक्नु नसकेर यो के भने काट्ने अरे, अनि पानीपुरी चाहिँ गरेर खान्छौँ अरे।
प्रमाण छ नि फेरि, हामीले आगो केही उम्काएको छौँ न, अहिले यहाँ पानीले मारेर जान्छौँ। अनि यहाँ हेर्नु त सबै सामानहरू यहाँको चाहिँ सरसफाइ गऱ्यौँ, यति माडेछौँ हामीले, सबैले भारी टक्क टक्क घटाए, मेरोमा धेर भयो। फर्किँदा चाहिँ भगवान्।
त्यहाँबाट क्या
कुरा सुन्नु बुढा पाका गरे।
भोलि स्कुल बिहान आएर भोलि भनेको कति गते भयो? 14 गते। भोलि 14 गते, अनि भोलि 14 गते बेलुका गएर 15 गते बिहान आउन सकिन्छ।
सकिन्छ।
अब गएर भ्याउनु बनाउनु जानु न बाइकमा बिहान बरु होइन।
अन्त अनि 14 गते डेडीको बर्थडे हो नि त, अनि मैले चाहिँ डेडीको बर्थडे गरेर बिहान आउनु बरु बिहान उतादेखि पठाएको पुरै लन्दा भयो नि त होइन। अब चाहिँ हामीले यो पानी मारेकै हो ल।
पानी पो मारेको अरे।
ए के बोलेको भन्नु न,
मारेको ल, आगो चाहिँ मारेको।
के बोल्यो भने के बोल्यो?
कुन चाहिँ मिस मेरो? यो यस्तो तुना भएकोले गर्दा लु जाउँ। कति खानेकुराहरू त उब्रो नि हौ होइन। बोकेर ल्याउँदैछौँ पन्टाङ र पोन्टुङ, मान्छेले भेटेर मागेर खान्छौँ भने पनि दिन्छौँ भन्दै हिँड्दैछौँ, तर कसै छैनन् भन्नु न।
हाम्रो पिकनिक चाहिँ कस्तो भयो तपाईँहरूलाई त मैले मजाले भिडियोहरू देखाउनु पाइनँ। हामीसँग क्यामेराम्यान चाहिँ एक्स्ट्रा ल्याउनु पर्ने रहेछ क्या। अब 10 सेकेन्ड 3 सेकेन्डमा लाग्दा त पर नपुगे फोटो क्लिक हुँदो रहेछ। 5 सेकेन्डकोमा त झन् गरेको निस्क्यो। त्यस पछाडि भनेको 10 सेकेन्डकोमा चाहिँ के र के ऊ माथि को रहेछ हौ। ओ माथि घाँस काट्नु रहेछ को त्यहाँ। 3 नम्बर मासुवा गाउँ चाहिँ मजाले देख्नु पाउनु पाइनँ, देखाउनु। अनि यहाँ चाहिँ सुन्तला बुढो भइसकेको छ। पहिला त कति सुन्तला सुन्तला हुन्थ्यो यहाँ। अब हामी यता आइपुग्यौँ। अब मैले देख्दा चाहिँ नि मिसलाई, बिमला मिसलाई कहाँदेखि भने उता त्यो जेठा कान्छाहरूको घर तेर्सो गल्ली छ नि मासतिर, त्यतिखेर अब सिधा पर कालधारा निस्किनुहुन्छ कि तपाईँ हामीसँगै जानु तल?
होइन, म जान्छु।
ए हो, अघि कहाँदेखि आएर भेट भयौँ छुट्यौँ तीदेखि ल। यो चाहिँ पहाडी राजमार्ग है। यो चाहिँ हामी चाहिँ फर्क्यौँ। यस्तो छ हाम्रो पिकनिक। अरू काकीहरू पनि जाने भन्नुभएको थियो तर उहाँहरू जानु भएन। अनि अरू मिसहरू चाहिँ योभन्दा अगाडिको चोटि जानुभएको थियो उहाँहरू। अनि उहाँहरू जानुभयो, उहाँहरूलाई फेरि हिजो अस्ति गएको फेरि जानुहुन्न भनेर हामीले भन्यौँ। अनि हामी गयौँ। अनि यो चाहिँ हाम्रो डाइने बाजेको घर, डाइने बाजे।
के बाजे?
हामी चाहिँ यहाँ गल्ली आयौँ यतापट्टि यसरी नबोल्नु अब। हामी चाहिँ यहाँ आयौँ। यो घर भनेको आशिकहरूको, कसले पो आशिकको केटी देखेको छैन भनेको? ए भोलि पर्सि बिहे छ, आउनु हेर्नु अनि आशिकहरूको घर।
स्कुल लागेको टाइममा त फेरि बेटा
अन्त स्कुल आएको भने चाहिँ बिहे खान पाइँदैन, नभए पाइन्छ।
कतै हुन्छ नि।
ए त्यो सामान झिक्नु त फुपू के होइन, एकछिन निस्क्यौँ ल हामी पनि।
सबै
अँ सबै निस्क्यौँ न, ओह्रालो झरौँ न, होस् जाउँ जाउँ यत्तिकै।
यही उकालो
होइन यो उकालो होइन, ऊ आउनुहोस् नबोकी हिँड्नु न यत्तिकै जाउँ।
होइन होला, नबोकी हिँड्नु
ए नजिकै होइन एकछिन के, अनि तपाईँहरू चाहिँ निस्किनै नहुने जस्तो जाउँ न सबै।
होइन नि, रात पऱ्यो कि
कुटुङ रात त पऱ्यो आज, आज बास दिन्छन्। मलाई चाहिँ आज म पारी घर जान्छु भनेर सोचेको थिएँ, होइन दिन्छन् दिन्छन्।
आज मलाई चाहिँ दिँदैनन्
अनि नखानु नि अगाउनु भएको छैन अरे।
त भात नखा भन्छ। पकाएको
आज चाहिँ म पारी घर जाने आँटेको थिएँ, जानु आँटेको थिएँ।
पकाएँ भन्दै थियो अनि यतो गरिहाल्छु नि भन्छु
अनि पारी घर जाँदा चाहिँ कस्तो हुन्थ्यो भने म छिटो जानुपर्ने थियो नि त। अनि अब म आज जान्न भनेर सोचिसकेको छु।
गाली खाने साथीहरू
अनि जान्न भनेपछि चाहिँ यहाँ निस्क्यौँ भनेर क्या के हौ।
आधी आधी खाउँ न गाली हो
ए ऊ हेर जेठा कान्छाको ड्रेस धोएर सुकाइरहेको छन् माथि, चिटिक्क परेर आयौँ है। यो घरमा चाहिँ कति जान्छौ कति आउँछौ भन्नुहुन्छ होला हौ, तपाईँहरू नि कमेन्ट गरेर। के मान्छेहरू आएको थाहा पाइँदैन? नमस्ते मिसहरू, नमस्ते नमस्ते।
नमस्ते गरेको नाम सेवारो सेवारो गर्नु जेठा कान्छा
ओ काट्दिनँ म, काट्दिनँ, बस्दिनँ त म। ए आऊ यहाँ सुस्मिता मिसलाई जुवा गर। अँ होइन,
माथि थुम्कीमा खायो।
अँ सुस्मिता मिसलाई बाँडेर खानु ल, केही छैन नि फेरि।
केही छैन नि।
अँ तोमा र कान्छी खानु। यो चाहिँ यसमा चाहिँ पिरो छ नि, कान्छाहरूले खान सक्दैन।
ल्याउनु तपाईँहरू हामीले पनि पर्छ है भन्दा
तिनजना मात्रै गएको।
अँ तिनजना
पर्छ भनेर ल्याइ पो ल्यायो होइन।
होइन नि। अनि यसो सोचेको यिनीहरूलाई सानो केटाकेटी छ नि, यिनीहरूले सुनिरहेको हुन्छ भरे मिसहरू आएन भन्ने हुन्छ नि त।
ल्याउन बसेर नि।
अँ कहाँ खानु ठाउँ छैन।
सुँगुर त खै के गर्नुभयो? पोल्नु त के पुर्नु होला नि।
के कहाँ गएको रहेछ र?
हराएको नि भयो त सुँगुर एक वर्षमा बेच्ने टाइममा मऱ्यो नि।
ए
मरेको छ
बेच्ने टाइममा ठुलो सुँगुर खराको
एक वर्षको।
ला, अनि कहाँ गएको थिएछ?
राति निस्केछ कि 12-1 बजीतिर।
लु पकाउनु न त मा, तातो चिया खाएर जाउँ।
ल नपकाउनु न नि।
ए होस् नखाने।
होइन मलाई त
अँ म खाँदिनँ, मेरो भुँडी छैन, भुँडी छैन अरे,
भुँडीमा छैन।
खाने ठाउँ छैन। त मा गएँ ल, ल गयो केटी हो। त डनहरूले पानी पखाएको भन्दा नि बिचरा मिसले उसको जुसै पखाइगयो नि।
होस् न होस् न होस्
म धोएर ल्याइदिन्छु भनेको त मैले होस् कि होस् भन्नुभयो अनि नरिसाउनु ल त मा।
पर्दैन के बोकिनु हौ काम नपाएर किन रिसाउनु?
ल धन्यवाद।
कति गाह्रो छ।
गयौँ है 100 डन गयौँ है त मा।
कति 300 जना मात्रै हो?
300 जना मात्र, 300 जनाले ओखै पोखै धनै मर्यौँ न।
ए म त 600 जनाको।
आम्मामामा
लु गयौँ है ल।
ल ल
घाम डुब्न लागेको त्यो डाँडैमा भयो।
हामी आइपुग्यौँ, आइपुग्न आँट्यौँ है। अब चाहिँ कसै मरी मरी, कसै परी परी। यहाँ फेरि फाल्टै घर बार बनाएको छन् नि, हेर्नु न मिस यहाँ। को अरे मिस? ल है, थुतु गर्दैछु म चाहिँ, के गरेको बहिनी भन्नु न। ल जानु छुटुङ छुटुङ, तपाईँ जाने तल? Nice to meet you. Okay ल बाई। अँ म पुगिगएँ, लु जानु है, म पनि गएँ। जानुभयो मिसहरू, अब म पनि गएँ। आजको दिन चाहिँ माथि गएर चाहिँ मजाले वरिपरिको भिडियोहरू चाहिँ देखाउन सकिनँ, तर पनि यस्तो राम्रो भयो यो पिकनिक चाहिँ मलाई कस्तो आनन्द लाग्यो क्या। अनि मैले नानी छोडेर गएको थिएँ, आमा नानीहरू बेगर हिँडेको हो क्या योचोटि चाहिँ पिकनिक। नभए यसरी पिकनिक जाने, कहीँ खानु जाने घुम्ने भन्दा चाहिँ आमा नानीहरूसँग जान्थेँ। योचोटि चाहिँ मैले आमा नानीहरू बेगर गएँ, किनभने मिसहरू सबैसँग जाने कुरा थियो नि त, तर क्यान्सल भयो मिसहरूको चाहिँ। अनि हामी चाहिँ गएर आइसक्यौँ फाइनली गाइज। मेरो भाइहरू चाहिँ त्यहाँ छन् खेल्दै। हेर बुढाहरूको संसार फेरि फाल्टै रमाइलो छ। हाम्रो सुँगुरहरू कराइरहेछन् गएर गएँ। मेरो नानी त्यहाँ छ, आमा त्यहाँ। आमा मलाई नछुवा नछुवा, के के लाग्छ के के लाग्छ खै, म आगो छोएर छुन्छु ल।
तपाईँले मेरो के ल्याइदिनु भयो?
के के ल्याइदिएको छु उता हिँड, म आगो छुन्छु। अनि
देखाउनु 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 के ल्याइदिनु भयो?
नेहा दिदी आउनुभयो? खै एकछिन म आगो छुन्छु, मलाई नछुवा है, मलाई चाहिँ नछुवा नि, बिमारले हुन्छौ नि। ल यो चाहिँ मैले चारो ल्याएँ, अनि आमाहरूलाई पनि चारो, आमाहरूलाई कति सबैको भागमा छ नि त, सबैको भाग परेको छ। अनि ल्यायौँ बाँडेर। हजुर
अनि के हो यो नि, यो यहाँ पानी परिमा हालिदिनु न खाने गरेर।
लगाएर खाने, ल ल मिठो ल्याइछ खाऊ। यो चाहिँ बाहिरभित्र लग्यो, अब बाहिरबाट गर्छु।
कसले धक्का गर्यो मम्मी?
खै थाहा पाइनँ कसले गर्यो,
यहाँ आउनु न, यहाँ यहाँ के गिफ्ट
किन गिफ्ट कसले दिनुभएको गिफ्ट?
गिफ्ट सेन्टाले।
ए सेन्टाले छोडिदिएको यो गिफ्ट। आमा कति लकी हो मेरो छोरा त, सेन्टाले गिफ्ट पठाएको अरे भाइलाई। हेर त कोठाको हालत फेरि आज चाहिँ। आजको दिन चाहिँ यस्तै भयो। I hope कि तपाईँहरूले हेरेर इन्जोय गर्नुभयो होला भन्दै आजको दिन अनि आजको क्लिपदेखि चाहिँ म बिदा हुन चाहन्छु। अनि त्योभन्दा फर्स्ट अफ अल अर्को कुरा चाहिँ मैले सुधार्नु पर्ने कुराहरू के के छ प्लिज कमेन्ट गर्नु होला। अनि तपाईँहरूको माया साथ सपोर्ट चाहिँ मसँग जहिले यत्तिकै रहिरहोस् होइन। अनि आजको दिन चाहिँ यस्तै भयो। तपाईँहरूले अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट गर्नुभएको चाहिँ धेरै धेरै धन्यवाद भन्दै म चाहिँ यो क्लिपदेखि चाहिँ बिदा हुन चाहेँ। Thanks for watching.